टिआरसी कार्ड बन्छ मेरो। टिआरसी कार्ड बनिसकेपछि म कोही साथीको लैल्यामा लाएर जस्तै कि अब
चाहिँ त्यस्तो समस्या नहोला भन्छु दाइ अब।
अनि दाइलाई चाहिँ म के सोध्न चाहन्छु,
खोलामा गयो, अब त्यहाँ माछा मार्न अलर्ट छैन, त्यहाँ माछा मार्ने अब भनौँ न।
हजुर हजुर हजुर। नमस्कार सबैजनामा, कुकिङलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आइपी नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिन चाहन्छु र अहिले साथीहरू रोमानियामा धेरै आउन चाहनुहुन्छ र यो युरोपको देशमा चाहिँ हामी नेपालीको सपना नै सपना, धेरै सपना छ र धेरै जस्तो साथीहरू चाहिँ रोमानियामा आइसकेपछि चाहिँ टिआरसी कार्ड बनिसकेपछि म चाहिँ अन्त काम गर्न जान्छु भनेर चाहिँ भन्नुहुन्छ। तपाईँले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ होइन। आज चाहिँ धेरै कुराकानी गर्नेछौँ। हाम्रो दाई हुनुहुन्छ किरण भाइ, हामी चाहिँ तिन भाइको चाहिँ अब हप्तामा एकचोटि भिडियो आउने हाम्रो बाचा गरेको थियो, तर मैले बिचमा दुई चारवटा भिडियो पनि बनाएर हालिसकेको छु। र आजको भिडियो चाहिँ एकदम विशेष हुन्छ, किनभने धेरै जस्तो साथीहरू रोमानिया आउनु चाहनुहुन्छ, आइसकेपछि फेरि एक महिना दुई महिना टिआरसी कार्ड बनेपछि अन्त जान्छु भन्ने कुरा हुन्छ र तपाईँलाई चाहिँ स्वागत गर्न चाहन्छु। भाइ स्वागत छ, दाइलाई पनि स्वागत छ।
हस् दाइ, धन्यवाद।
स्वागत छ हजुरलाई, धन्यवाद।
अनि के छ खबर तपाईँहरूको
एकदमै
एकदम ठिकै छ,
दुइटैको?
हजुर, ठिक छ, ठिक छ दाइ हजुर।
ठिकै छ।
अनि के छ, अनि काम धन्दा कस्तो चलिरहेछ अहिले? रोमानियाको अलिकति गर्मी छ होइन,
हजुर।
अब
नयाँ आउने अब दुई चार महिना एक दुई महिनापछि हालचाल चाहिँ रोमानियामा फ्लाइट हुने साथीहरू चाहिँ तपाईँको चाहिँ अहिलेको हालचालको मौसम के कस्तो छ, के के सल्लाह दिन चाहन्छ कि तपाईँ?
अहिले पनि अहिले हल्का गर्मी हो दाइ, अब 2-4 महिनापछि चाहिँ जाडो फेरि सुरु हुन्छ। अहिले चाहिँ ठिकै छ भनौँ। अहिले आउन लागेको साथीहरूले चाहिँ जाडोको लुगा विशेष त अब त्यही हो, अब आउने बेला सिजन अनुसारको सपिङ भनेपछि जाडोको लुगा लिएर आउँदा ठिक हुन्छ भन्छु अब।
हजुर हजुर हजुर। र तपाईँ त अस्ति भर्खर आउनुभएको अलि 3-4 महिना हुन लाग्यो होइन। सुरु सुरुमा चाहिँ आउँदाखेरि साथीहरू चाहिँ रोमानियामा चाहिँ के के लाँदा राम्रो हुन्छ, के के लाँदा राम्रो हुँदैन भन्ने विषय अलिकति थाहा हुँदैन। तपाईँले चाहिँ साथीहरूलाई तपाईँको पर्सनली चाहिँ तपाईँले के के लाउनु भयो, अलिकति केही सल्लाह सुझाव तपाईँको?
अब के के भन्दा नर्मली लाउने लुगाहरू भइहाल्यो त, अनि पावर ब्याङ्कहरू ल्याउन दिँदैन। अब त्यस्तो अब इलिगल कुराहरू त बोक्ने कुरा भएन, हामी अब हुँदैन पनि।
हजुर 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 हजुर।
अब त्यस्तो सिगरेट चुरोटहरू चाहिँ बोकिरहेको हुन्छ साथीहरूले, अब त्यो खोइ कति बोक्ने अब त्यस्तो चाहिँ थाहा भएन।
त्यो लगेजमा केही फरक पर्दैन, ल्याउँदा हुन्छ।
हजुर, त्यो थाहा भएन, तर साथीहरूले बोक्न चाहिँ बोकिरहेको थियो त्यस्तो कुराहरू। मेन चाहिँ अब यो पावर ब्याङ्कहरू यस्तो चिजहरू पनि बोक्न दिँदैन, त्यति हो अब नर्मल। अब
धेरै जस्तो साथीहरूले चाहिँ मलाई भन्नुहुन्छ कि म चाहिँ रोमानियामा आज भोलि दुई चार दिनपछि फ्लाइट छ, यस्तो टाउको दुखेको ज्वरो आएको दबाई सबै ल्याउन पाइन्छ कि नै भनेर भन्नुहुन्छ। तपाईँले चाहिँ ल्याउनु भएको
हजुर मजाले त त्यस्तो त हजुर पाइन्छ हजुर, मैले पनि लिएर आएको हो होइन।
पाइन्छ होइन? हजुर हजुर
अब त्यस्तो अब सबै कुरा भनौँ न, यो ज्वरोको भयो, खोकीको भयो, निमोनिया, त्यस्तो नर्मल मेडिसिनहरूले त त्यस्तो असर गर्दैन।
हजुर
मेडिसिन पनि अब हुन्छ नि, यो लिगल मेडिसिनहरूको चाहिँ अब फेरि अरू होला, त्यस्तो लिगल मेडिसिनले त त्यस्तो केही हुन्न दाइ।
हजुर हजुर हजुर। ल ल, म दाइतिर आउन चाहेँ होइन। अहिले चाहिँ रोमानियामा चाहिँ धेरै जस्तो साथीहरू दाइ के छ भने रोमानियाका हाम्रो नेपाली दाजुभाइको सोच के हुन्छ भने म रोमानियामा जान्छु र रोमानियामा गइसकेपछि चाहिँ टिआरसी कार्ड बन्छ मेरो। टिआरसी कार्ड बनिसकेपछि म कोही साथीको लैल्यामा लाएर जस्तै कि अब तपाईँको साथी हुनुभयो, उहाँको साथीले हजुर कम्पनीमा हाम्रो कम्पनीमा चाहिँ अलिकति दुई चार पैसा बढी दिएछ, हाम्रो कम्पनी आइज भनी चाहिँ धेरै जस्तो साथी चाहिँ एजेन्सीहरू धेरै हुन्छ, पैसा लिएपछि अब मतलब गर्दैनन्। त्यस्ता साथीहरू चाहिँ तपाईँको गुनासो के हुनेछ, के भन्न चाहनुहुन्छ?
होइन, त्यो साथीहरूले त त्यो त सोच्ने भएन होइन। तपाईँ आइसकेपछि अब यहाँ आइसके 2 वर्ष कन्ट्याक्ट गर्नुभयो भने त ठिकै हो।
हजुर हजुर
बिचमा छोडेर जाने हो भने अब तपाईँको कम्पनीले रिलिज पेपर दिएन भने तपाईँले अन्त काम गर्न पाउनुहुन्न, गाह्रै छ।
हजुर हजुर हजुर
अब त इलिगल जस्तै हुन्छ। अब कम्पनीले रिलिज पेपर नदिएसम्म काम गर्न गाह्रो छ, धेरै साथीहरू पनि फसिरहेका छन्।
हजुर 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 हजुर
तपाईँ आउँदा अब आएर 2 वर्ष कन्ट्याक्ट पुरा गरेर 2 वर्ष कन्ट्याक्ट गरेपछि तपाईँलाई फेरि जान मिल्छ, त्यो हामीले सुने अनुसार होइन।
हजुर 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 हजुर।
तर बिचमा अब तपाईँ छोडेर जान्छु भने अलिक गाह्रै पर्छ, कम्पनीले रिलिज दिएन भने त समस्या पर्छ तपाईँहरूलाई।
धेरै जस्तो साथीहरू मतलब कि अब चाहना के हुन्छ भने अब यो कम्पनीमा छोडेर चाहिँ अरू कम्पनीमा जान्छु, बेगर रिलिज पेपर चाहिँ काम गर्न चाहन्छु, केही दिनको लागि काम पाउला होइन, तर चाहिँ पछि चाहिँ समस्या पर्छ होइन। साथीहरूले चाहिँ यो बुझ्नु पऱ्यो मेन कुरो होइन। र अर्को कुरो म किरण भाइतिर आउन चाहेँ के भने अहिले नेपालीहरूलाई चाहिँ अलिकति तपाईँ आएको भर्खरै माहौल बुझ्दै हुनुहुन्छ होइन, आफूले त बुझिसक्नु भएको छ, नेपालीहरूलाई अलिकति समस्या हुने हो कि भविष्यमा, तपाईँको भनाइ के छ?
हजुर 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 हजुर। समस्या त अब हुन्न भन्दा
होइन, भविष्यको ग्यारेन्टी त लिनै सकिएन कि अब भविष्यमा त के हुने हो भने त कसैको थाहा हो।
हजुर, त्यो पनि हो एउटा हिसाबले। तर अब यहाँ आइसकेपछि अब त्यो आफ्नो हेल्थको इस्युले अब त्यस्तै भयो भने त अलग्गै कुरो छ, तर पनि आएर काम गर्ने केसमा चाहिँ त्यस्तो समस्या नहोला भन्छु दाइ अब।
हजुर हजुर।
अनि दाइलाई चाहिँ म के सोध्न चाहन्छु भने अहिले अस्ति भर्खर एकजना न्युज आएको थियो, एकजना नेपालीलाई चाहिँ अलिकति दुई तिनजनालाई पिट्यो भन्ने, यस विषयमा तपाईँको भनाइ के छ?
होइन, अब अकल कोही अब सबै मान्छे राम्रो हुन्छन् भन्ने पनि भएन, कोही अब हल्का खायो होला, कोही अब यसमा केही भनौँ न आपसमा केही भएर हाने होला, हानपिन हुन पायो, त्यो अब हामीले जान्न सकेन।
हजुर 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 हजुर
तर सबै त्यस्तै खराब मान्छे हुन्छ भन्ने पनि भएन, सबैले पिटी खाछन् भन्ने कुरा पनि भएन।
हजुर हजुर हजुर
कहिलेकाहीँ अब त्यस्तो हुन्छ विदेशमा, अब भइराखेको छ, त्यसलाई सामान्य लिउँ। अब त्यसमा हामीले गर्न पो के सक्यौँ, तर हामीले साथीहरूले ख्याल गर्न पर्यो। अब यहाँका मान्छेसित भरिसक अब के अब नरम भएर कुरा गर्ने,
बाटो सकेसम्म नरम भएर बात गर्नु।
हामी त काम गर्न आएको,
हामी नोकरी गर्न आएका भन्ने कुरा गर्नु।
हजुर
हामीले त अलिकता गर्नै भएन नि। यहाँको लोकल जस्तै हामी पनि विदेशी भनेपछि नेपालमै पनि अलिकता आफ्नो ठाउँ भनेपछि अलिकता हुन्छ नि हजुर, हिरै बनिन्छ या एकदमै दाइ।
हजुर हजुर हिरै बनिन्छ, यिनीहरू त आफ्नै देशको मान्छे होइन।
त्यही पनि अब हरेक कुरामै हामीभन्दा अगाडि छ, हामी त नोकर गर्न आएको मान्छे, त्यसरी अलिकता गल्ती नभए पनि झुक्नुपर्छ।
हजुर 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 गल्ती देखाउन खोज्छन् होइन।
हजुर हजुर, एकदमै एकदमै।
र अर्को कुरा दाइ के भने यहाँ रोमानियामा चाहिँ धेरै जस्तो साथीहरू आउनुहुन्छ होइन, साथीको लै लैमा लाएर चाहिँ अब खोलातिर जाने, पौडी खेल्न जाने, अस्ति तपाईँले न्युज सुन्नुभयो होला होइन, यो हाँस खानु पाइँदैन भन्ने त अब थाहा नभएर होला। नयाँ आउने साथीहरूलाई चाहिँ तपाईँको सन्देश के हुनेछ यो होइन?
होइन, बाहिरी कल्चरमा आएपछि यहाँको नियम कानुन त फलो गर्नु पर्यो नि हामीले त।
हजुर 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 हजुर
तपाईँको जे खान हुन्न भनेपछि तपाईँको यहाँका मान्छे त अब स्मोकिङ, चुरोट, अब भनौँ न रक्सी, अब त्यसो कम्पिटिसन गर्न त मिलेन, सकिएन नि।
हजुर हजुर त्यो त पाइयो पाइयो सकिएन। हजुर हजुर हजुर
ठिक छ, खानु मन लाग्छ कमरा रुम सेपरेट ठाउँमा लिएर खाने, यहाँको मान्छे त कम्पिटिसन नगर्ने। खोलामा गयो अब त्यहाँ माछा मार्न अलाउड छैन, त्यहाँ माछा मार्ने, अब भनौँ न दूषित पदार्थ फाल्ने, त्यो गरेर त अब कारवाही भइहाल्छ नि।
हजुर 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 अस्ति 5जना एसियाका मान्छे नेपाली त भनेर कुहरू तपाईँले न्युज हेर्नुभयो होइन?
त्यही त नि, त्यही त। अब त अब हाँसहरू अब त्यो गरेको त्यो कानुनभन्दा बाहिर विपरीत जानु भएन, त आफूले पनि ख्याल गर्नु पर्यो।
हजुर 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 हजुर
हामी भनेको बाहिर अब कमाउन आएका हौँ, कसरी हुन्छ नरम उसमा कानुनभन्दा बाहिर जानु भएन यो चिज गर्नु। जस्तै बाटोमा अब केही चिज भेटायो भने त्यो हर त टिपिहाल्नुहुन्न। अब भनौँ न पैसा, पर्स, मोबाइलहरू के भेटायो भने अब अहिले त सिसिटिभी क्यामेरा छन् जताकतै, उसले पक्रिहाल्छ।
हजुर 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 हजुर
त्यही भएर त्यसलाई त्यो छोड्ने, त्यसलाई लालच नगर्ने कि त्यो त्यहीँ छ त्यही परेर होस् होइन र।
हजुर हजुर त्यही रहेछ के हो त, ठिकै।
त्यही भएर उठाउने होइन, त्यही भएर आफूले यहाँको नियम कानुन फलो गर्नु पर्यो, कानुन के छ सबै मान्नु पर्यो, तब त हामी अब सेफ रहन्छ।
हजुर हजुर।
यहाँको कानुनै फलो गर्ने भने त आफूलाई समस्या पर्छ, त्यो त बुझ्नु पर्यो।
र अर्को कुरा किरण भाइ त भर्खर आउनुभएको होइन, र धेरै जसो साथीहरू अहिले रोमानियामा चाहिँ आउनको लागि मरिहत्ती, युरोपमा चाहिँ आउनलाई मरिहत्ती चाहिँ गर्नुभएको छ। त्यो अब हामी पनि अब सुरु सुरुमा भिसा नआउँदा होइन, वर्क पनि आउँदा नआउँदा हाम्रो पनि त्यस्तै हालत थियो होइन। अब के भने अब विदेशमा गएर पैसा कमाउँ भन्ने हाम्रो नेपालीको चाहना, सबैको चाहना हो होइन। र धेरै जसो साथीहरू पनि रोमानियामा जाने र अर्को टिआरसी कार्ड ल्याइसकेपछि चाहिँ अरू कन्ट्रीमा जाने भन्ने सोचले बढी हाम्रो नेपालीको चासो नै यही नै हुन्छ। अब लगायतका तपाईँ अब फ्रान्सहरू, जर्मनका देखि अरू त कन्ट्रीमा जान्छु भन्ने सोचले आइरहनुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ सुरुमा चाहिँ तपाईँले के भन्न चाहन्छ? अलिकति तपाईँको 2, 3, 4 महिनाको भोगाइ।
अब यस्तो हो दाइ, दाइले अघि पनि भनिसक्नु भयो, 2 वर्षको कन्ट्र्याक्ट हो हाम्रो रोमानियामा।
हजुर हजुर हजुर
अब पछि कम्पनीले राम्रो लाग्यो यस्तो भयो भने त्यसमा म्याद थपेर अब कति वर्षसम्म हुन्छ त्यो अनुसार गइन्छ। 2 वर्षपछि कन्ट्र्याक्ट सकेपछि अब जान्छु भनेर कम्पनीमा कुरा गरेर राख्दा पनि भयो।
हजुर
अब कम्पनीले के गर्छ होइन, नमन परेको केसमा अब 2 वर्ष नसकी पनि रिलिज पेपर दिन सक्छ।
हजुर हजुर हजुर
अब राम्रो भयो भने त अब अरू देशमा
नजाँदा
किन जान पर्यो, राम्रो भयो किन जान पर्यो?
किन जान पर्यो होइन। अब भने जस्तै अलिकति चित्त बुझ्दो अब पैसा तलब दियो भने त अब अरू देशमा जाने कुरो भएन।
हजुर रोमानिया छोडेर नजाँदा पनि भयो।
हजुर। र कतिपय मान्छेहरू चाहिँ अब अलिकता भनौँ न, अलिकता एजुकेटेड मान्छे, अलिकता बुझ्ने, अलिकता देश घुम्न चाहने खालकै मान्छेहरू चाहिँ अब त्यही हो दाइ होइन।
हजुर हजुर हजुर
अब जे भयो नि अब रमाइलो गर्ने ठिक छ ल, अब हजुर त्यही हो।
पैसा कलिअलि।
हजुर, यहाँभन्दा त्यहाँ राम्रो, त्यहाँभन्दा त्यहाँ राम्रो, त्यो तरिकाले पनि हुन्छ त। अब तर म्याक्सिमम् यो मान्छेहरूले चाहिँ अब आफ्नो 2 वर्षको कन्ट्र्याक्ट सकेपछि कम्पनीले राम्रै गरिरहेको छ, राम्रै भइरहेछ भने चाहिँ हजुर नजाने भन्छ। अब किनभने एउटा देशबाट अर्को देश गएपछि अब आफूले यहाँ सब सिकेको जानेको अर्को देशमा चल्दैन, भाषाको त्यो भयो, भाषै मिलेन भनौँ न पहिलो कुरो।
हजुर
दोस्रो कुरो काम गर्ने तरिका नमिल्ला, त्यो रुल्स केही मिल्दैन, त्यही भएर अलिकता समस्या हुन्छ।
हजुर
त्यही भएर दुई जति मिल्छ त्यति आफू एउटै देशमा बसेको राम्रो भन्छ त।
हजुर। र अर्को कुरा हाम्रो दाजुसित आयौँ हो, र अहिले चाहिँ धेरै जसो साथीहरूको रोमानियामा आउने के क्रम के छ भने कोही साथी एग्रिकल्चरमा आउँछ, कोही बुचरमा आउँछ, कोही होटलमा आउँछ होइन, कोही साथीहरू अब कन्स्ट्रक्सनको काममा जाने साथीहरू आउनुहुन्छ। तपाईँको हामीले यस विषयमा चाहिँ कुराकानी गरिरहेछौँ, अझै पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ साथीहरू चाहिँ के काममा चाहिँ आउँदा चाहिँ बेस्ट होला? तपाईँको पर्सनली बुझाइ होइन, 2-3 वर्ष अब 2 वर्ष समथिङ हुन लाग्यो, तपाईँको बुझाइले चाहिँ के भन्न चाहन्छ साथी अब के काममा आउँदा राम्रो होइन, कस्तो काममा आउने, के कस्तो तरिकाले आउने होइन? पैसा धेरै जस्तो साथीहरूको अहिले रोमानियामा आउने चक्करमा 2 लाख 2.5 लाख जस्तै 50-60 हजार रुपियाँ डुबाउने मान्छे बढी छन्। अब मेरो चाहिँ मेसेन्जरमा चाहिँ धेरै जस्तो साथीले मलाई सम्पर्क गर्नुहुन्छ, त्यसको बारेमा हामीले केही कुरा बुझ्न सकिँदैन होइन। तपाईँले चाहिँ के कस्तो तरिकाले आउने र के कामको लागि आउँदा राम्रो हुन्छ, तपाईँको पर्सनली सोचाइ के छ?
होइन, आउँदा राम्रो भयो, तपाईँको काम केमा जान्ने छ भन्ने कुरा हो कि अब पराय अब हामीले अब इन्डियातिर कुक गरेको काम अब यहाँ आएर हेल्परै हो, अब सेपमा आउन सकिएन।
हजुर। हजुर हजुर, त्यो त हो।
अब तपाईँको एउटा यहाँ चल्ने भनेको जस्तै बर्गर भयो, एउटा पिज्जा भयो, अब एक नम्बर यिनी छन् अब होइन र कफी होटल लाइनमा अब भयो, त्यही हो चल्ने भनेको।
हजुर। हजुर हजुर, होटेल लाइन भयो। हजुर
नै अरू तपाईँको एग्रिकल्चरमा पनि कमाइ ठिकै छ, त्यही 2-3 महिना यसो बन्नुहुन्छ भन्ने हल्ला माथि छ, हामीले देखेका छैनौँ, भन्नुहुन्न नै भने बाँकी अब सबैमा ठिकै छ, पैसा कमाइराख्ने केटा सबै ठिकै छ भन्छन्।
हजुर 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 हजुर।
तपाईँ आउँदा ठिकै छ। अब अहिलेको वायर हाउस भन्नेमा अब अहिले बढी चर्चामै छ।
हजुर हजुर हजुर
अब त्यसमा अब यो तपाईँको सामान प्याक गर्नेहरू बाहिर जान परेन, भित्र सामान प्याक गर्ने, ल्याउने लाने गर्ने नर्मल काम त्यो छ।
हजुर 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 हजुर, भित्रको काम भयो। हजुर
होटल लाइन भयो, अब त्यस्तै त्यसमा आउँदा ठिक हुन्छ। तपाईँको केमा छ अब डिमान्ड त्यही हिसाबमा भन्ने हो।
हजुर,
तपाईँको सबभन्दा सिप केमा छ भन्ने कुरा अब त भर पर्ने कुरा हो।
मेन कुरा सिप चाहियो होइन। र अहिले चाहिँ धेरै जस्तो मान्छेहरू सोध्छ कि राम्रो खालको एजेन्सी भेटाउन पाए राम्रो हुन्थ्यो भन्ने आउँछ, किनभने अहिले रोमानियादेखि धेरै जस्तो यहाँका आएका भर्खर आएका साथीहरूले चाहिँ तल वर्क पर्मिट पठाइदिन्छु होइन, अफर लेटर पठाइदिन्छु, यति एकाउन्टमा पैसा हाल्ने भन्ने यसरी पैसा फसिरहेको छ होइन। मलाई धेरै जस्तो साथीहरूले बुझ्नुहुन्छ होइन, कल पनि गर्नुहुन्छ के हो कसो हो, कतै तपाईँ पनि त त्यसमा संलग्न हुनुहुन्न, पैसा खाने त चक्कर होइन तपाईँहरूको भन्नुहुन्छ। अब तपाईँहरू हामीले चाहिँ यहीँ बुझिएको छैन। अहिले चाहिँ तपाईँले चाहिँ एउटा राम्रो खालको मेन पावरको कन्ट्याक्ट नम्बर दिनुहोस् भन्छन् होइन मलाई। अब मैले अब आफूले आएको कन्ट्याक्ट नम्बर अब जानेको बुझेका कुराहरू हामीले भनिरहेछौँ त्यो हामी तिन भाइले होइन। र धेरै जस्तो साथीहरूले फेरि राम्रो खालको मेन पावर खोज्न पाए कस्तो हुन्थ्यो, मलाई कन्ट्याक्ट नम्बर दिनुहोस् भन्नुहुन्छ। अनि के भन्नुहुन्छ तपाईँ चाहिँ यिनीहरूलाई?
होइन, ठिकै छ। मेन कुरा त अब समय निकालेर मेन अफिसमै गएर बुझ्दा ठिक हुन्छ।
हजुर
तपाईँको अब 1 लाख 1.5 लाख त्यसै सस्तो पर्छ, बाहिर एजेन्टलाई सक्ने 1 लाख 1.5 लाख फरक त्यसै पर्छ होइन।
त्यो फरक पऱ्यो। हजुर
अब तपाईँलाई त्यस्तो कन्ट्याक्ट आउने मन भयो भन्नु होला, अब इनबक्समा अब डाइरेक्ट प्रचार गरिदिनु भने नम्बर दिन मिल्दैन।
होइन, हजुर हजुर
तपाईँको इनबक्समा आएर कन्ट्याक्ट गरेर नम्बर दिन मिल्यो।
हजुर हजुर
र आएर तपाईँको अब त्यो मेम्बरमा आइसकेपछि तपाईँको पहिला पैसा लिँदैन, अब काम भएपछि पैसा दिँदा तपाईँलाई के फरक परेन।
हजुर
र तपाईँले कसैले भन्नु भने नेपालीले तपाईँले यहाँ वर्क पर्मिट पठाइदिन्छु त आउनुहोस् भने त्यो चाहिँ झुकेर पनि नगर्नु होला।
हजुर त्यो हजुर
अब यहाँको नेपालीले वर्क पर्मिट निकाल्नै सक्दैनन्।
हजुर हजुर
तपाईँको यहाँको अब भनौँ न ठुलो भएर एजेन्ट अब को छ त्यस्तो ऊ नभइकन मिल्न सक्दैन।
त्यसरी निकाल्ने।
त्यही भएर तपाईँको अब आफन्तले कसैले सक्छौँ भनेर त तपाईँ नझुकिनु र पैसा नफसाउनु होला।
हजुर
र अफिसमा गएर कसरी हुन्छ कन्ट्याक्ट गरेर बुझ्दा राम्रो हुन्छ भन्ने कुरा हाम्रो त्यही सल्लाह हो। भरे चाहिँ पैसा नफसाउनुहोस्।
हजुर हजुर। अनि किरण भाइको भनाइ यसमा के भन्नुहुन्छ?
दाइ त्यही हो, अब मेन त मान्छे भन्दा नि आफै गएर बुझेको राम्रो होइन, राम्रो भन्दा नि त्यही गर्ने हो सबैजनाले।
हजुर हजुर हजुर, गर्ने नै त्यही। हजुर
हजुर, नभेट्ने केसमा अब के हो कसो, अब राम्रो मान्छे आफ्नो मान्छे आफन्त मान्छे पठाएर के हो कसो बुझ्ने, अब कोही न कोही आफन्त हुन्छ नै।
हुन्छ। हजुर
हजुर, त्यही गर्ने हो दाइ। अब हजुर
होइन, त्यो अफिस पनि बुझ्नु पर्यो, अफिस पनि दर्ता
हजुर हजुर,
मेन त त्यही हो।
भएको छैन, के छ कसो छ भने अफिस पनि 2 दिन खोले
हजुर
अफिसको ब्याकग्राउन्ड हेर्न पऱ्यो के कसो
हेर्न पर्यो, नै त अफिस खोले आएन आज पैसा भयो भने भोलि त टाप भयो भने कहाँ खोज्ने।
त्यो टाप हुन्छ, त्यस्तो
त्यही भएर अफिसको ब्याकग्राउन्ड के छ कस्तो छ सबै बुझेर जानु होला, नझुक्किनु होला।
हजुर हजुर हजुर।
समय छ, एक बेला पैसा डुबेपछि अब धेरै मान्छेहरू अलपत्र भएका छन्, त्यही भएर बुझ्नुपर्छ, सबै कुरा ख्याल गर्नुपर्छ।
र अर्को कुरा किरण भाइलाई म अलिकति केही सोध्न चाहन्छु, किनभने तपाईँ त अस्ति भर्खर आए पनि अलिकति नलेज भइसक्यो होइन।
हजुर
किनभने दाइ त अब यताउति हिँड्ने विचार गर्नुभएको छैन, म पनि गर्दैन।
हजुर
भाइको चाहिँ भविष्यमा यताउति कतै जाने विचार छ कि छैन होइन? नयाँ आउने साथीहरूलाई चाहिँ तिमी पनि अब मेरो हिसाबले चल, म पनि अब आफ्नै हिसाबले चल्छु भन्ने तपाईँको भनाइ केही छ यसमा?
हजुर, अहिलेसम्म चाहिँ अब दाइ त्यस्तो अब केही छैन होइन, भविष्यमा गएर के होला भन्न त अब भविष्य न हजुर के हो के हो भन्न सकिन्न।
हजुर, सकिँदैन। हजुर,
र अहिलेसम्म चाहिँ ठिकै छ, राम्रै छ दाइ। अब यस्तै हुँदै गयो, राम्रै भयो भने त अब त्यस्तो सोच त छैन दाइ।
सोच्छ। अलि धेरै जसो साथीहरू फेरि युरोपमा आएर चाहिँ इलिगल तरिकाले बस्नु भएको छ होइन।
हजुर
अब त्यस्तो तरिकाले चाहिँ नबस्नु होला होइन, दाइले पनि भनिसक्नु होइन। तपाईँहरूलाई चाहिँ जसरी चाहिँ तपाईँलाई साथीहरूलाई चाहिँ जो पनि अहिले आउनुहुन्छ रोमानियामा, रोमानियाको गभर्मेन्टले चाहिँ बुझे, हामीले बुझे अनुसार, मैले बुझे अनुसार चाहिँ जबसम्म साथीहरूले रिलिज पेपर ल्याउँदैन तबसम्म चाहिँ वर्क पर्मिट चाहिँ निक्लिन्न अरे भन्ने कुरा मैले पनि सुनिरहेको छु।
हजुर, यो त
होइन, सुनेको छौँ, त्यही हो।
तपाईँको भनाइ के छ?
कम्पनीले अब रिलिफ नदिए त अब अर्को ठाउँ नोकरी अब पाउँदै पाउँदैन, दिँदै दिँदैन।
हजुर हजुर
त्यहाँबाट भोलि त कन्ट्याक्ट सकिने 2-4 महिनाको भेलिडिटीवाला गर्छ, त्यसपछि कहाँ जाने नि?
हजुर हजुर
त्यहाँ कम्पनीले अब जहाँ काम गर्छ पैसा दिएन भने अब सबुत कि छैन भनेर त्यही भएर तपाईँ त कोसिका हो हल्लामा त जाने
हजुर हजुर।
हजुर यो त एकदमै रिस्क हो नि यो त।
भएन। त्यही रिस्क नलिनु।
र हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा छौँ, भाइसित म केही कुरा अलिकति सोध्न चाहेँ।
हजुर
तपाईँको चाहिँ अहिले भर्खर आउने साथीहरूलाई चाहिँ तपाईँको 2-4 महिनाको भोगाइले चाहिँ के कस्तो तरिकाले आउने होइन, अब चाहिँ यहाँ आइसकेपछि भाग्ने कि नभाग्ने कि, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ भिडियोको अन्तिम अन्त्यमा नयाँ हुने साथीहरूलाई।
अब नआउने भन्ने त होइन त, अब किन नआउने भन्ने हो होइन, आउने नि, अब काम गर्ने भविष्य बनाउनु छ सबैलाई होइन।
हजुर हजुर, बनाउने, हजुर हजुर,
अब आएर नराम्रो काम चाहिँ गर्नु भएन हजुर।
नराम्रो काम गर्नु
त्यही हो, अब भाग्ने भन्ने पनि अब चाहिँ राम्रो छ, सबै मिलिरहेको छ भने किन भाग्ने, अब केही अब नराम्रै भएछ अब हुँदैन हजुर, त्यस्तै हो त।
लास्टै भएपछि त गर्नै नसकेपछि त अर्कै कुरा रह्यो, केही विकल्प आउँछ।
अब जस्तै मेरो पनि अब अगाडिको भिडियोहरूमा पनि हामीले सबै भनिरहेकै छौँ होइन।
हजुर, भनिरहेको छौँ। हजुर हजुर,
अब रिलिज पेपर नपाई भाग्दाको केसमा पनि रिस्क भयो, तर अब काम हजुर एकदमै त हजुर रिस्क
तर चाहिँ आफ्नो मान्छे चाहिँ हुनु पऱ्यो है।
कन्ट्याक्ट त हुनु पर्यो।
हजुर हजुर,
लिइसकेपछि अब के हुन्छ त्यो अब जे पनि हुनसक्छ त, अब नेपालबाट जान नि सकिन्छ, अब मिल्यो भने त भयो, अब ठिकै छ होइन, मिलेन भने अब जे पनि हुनसक्छ, रिस्क हुन्छ त, अब त्यही हो, अब नगर्नै भन्छु तर म हजुर एकदम एकदमै एकदम।
हजुर, अब आफ्नो आफ्नै रिस्कमा चाहिँ हिँड्नु पऱ्यो होइन। र हामी अब अहिलेलाई यति नै हुन्छ होइन। सबैजना तपाईँहरू दाइ भाइ अब तपाईँहरूसँग सल्लाह सुझाव हाम्रो हुँदै गर्छ होइन। साथीहरू चाहिँ यदि च्यानलमा नयाँ छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न भाइको मुखबाट भन्नु पऱ्यो होइन।
हजुर त अब हजुर अहिले हालसाल चाहिँ रोमानिया आउने जति पनि हुनुहुन्छ उहाँ दाईको भिडियोमा चाहिँ लगभग 3 वर्षदेखि त्यही अब भिडियोहरू यसकै बारेमा चाहिँ बनाइरहेको छ।
कुकिङलाल फुड च्यानललाई चाहिँ के के गर्ने होइन। हजुर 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 हजुर, सल्लाह सुझाव
त्यही अब लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला।
हजुर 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 हजुर, धन्यवाद सबैजनालाई।
त्यही हो, हस् धन्यवाद।
हस्, धन्यवाद हजुरलाई, धन्यवाद।
अहिलेलाई यति र ल लास्टमा बुझ्नुपर्ने कुरा सबैले चाहिँ हाम्रै तिन भाइको सल्लाह हुन्छ होइन। भिडियो बनाउने के कस्तो तरिकाले जाने होइन, के कस्ता भिडियो बनाउने भन्ने कुरो हामीले सल्लाह गर्छौँ र त्यसपछि अब सरसल्लाह ल्याइसकेपछि हामीले जानेका बुझेका कुराहरू तपाईँलाई चाहिँ यो मेरो युट्युब च्यानलमा चाहिँ आउने गर्छ र सबैजनाले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु ल, अलिकति हौसला बढ्नेछ भने चाहिँ हस् त bye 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 सबैजनालाई।
Bye bye.